दर्शकवृन्द नमस्कार। सम्बोधन नेपालगञ्ज विशेषमा यहाँहरूलाई स्वागत छ। म दुर्गा रोकाए। दर्शकवृन्द, यस क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक, कृषि, पर्यटन, खेलकुद, मानवीय तथा भौतिक विकासका खबरलाई यस कार्यक्रम मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामीले नेपालगञ्जको प्रसिद्ध मन्दिर बागेश्वरी मन्दिरका विषयमा रहेर तयार पारिएको सामग्री प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताका गतिविधिबाट।
नेपालगञ्जका मुस्लिम समुदायले ताजिया विसर्जन गरेर मोहर्रम पर्वको विदाई गरेका छन्। मुस्लिम समुदायको बाक्लो बसोबास रहेको बाँकेमा घर घरमा स्थापना गरेका ताजिया सामूहिक रूपमा घर नजिकै रहेका कर्बलाहरूमा विसर्जन गरिएको हो। मुस्लिम समुदायको यस पर्वमा हिन्दूहरू पनि सहभागी हुने गर्दछन्। हिन्दू समुदायमा पनि ताजिया राख्ने चलनको सुरु हुन थालेको छ। बागेश्वरी मन्दिरका मूल महन्त मोहर्रमको र्यालीमा पुगेर आपसी भाइचारा र सद्भावको सन्देश दिएका छन्। बाँकेका प्रमुख जिल्ला अधिकारी कुमार खड्का, प्रहरी प्रमुख वीरबहादुर ओली, सशस्त्र प्रहरी सीमा सुरक्षा बल बाँकेका प्रमुख दीपक अधिकारी लगायतलाई शान्ति सुरक्षा कायम राख्न खेलेको भूमिकाको प्रशंसा गर्दै मोहर्रमका अवसरमा सम्मान समेत गरिएको छ। मुस्लिम समुदायहरूले बाजागाजा सहित नेपालगञ्ज लगायतका विभिन्न स्थानमा कर्बलामा ताजिया विसर्जनका क्रममा लाठीनाच, छातीमा पिटेर खुन निकालिने, टाउको हान्ने पनि प्रचलन छ। मोहर्रमको अन्तिम दिन विशेष दिन भएकाले भोकै बस्ने, गरिब दिन दुखीलाई खुवाउने, नमाज पढ्ने र राम्रो कपडा लगाउने प्रचलन छ।
दर्शकवृन्द, नेपालगञ्जको बागेश्वरी मन्दिर एउटा प्रमुख शक्तिपीठका रूपमा परिचित छ। हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रबिन्दु मात्रै नभएर धार्मिक तथा पर्यटकीय स्थलको रूपमा समेत यो परिचित छ। यो मन्दिरको विषयमा रहेर हाम्रा सहकर्मी खम्ब प्रसाद पुनले तयार पारेको विशेष रिपोर्ट अबको प्रस्तुति।
नेपालगञ्जको प्रसिद्ध बागेश्वरी मन्दिर एउटा शक्तिपीठको रूपमा मानिन्छ। हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र त छँदैछ, त्यति मात्रै नभएर यो मन्दिर पर्यटकीय हिसाबले पनि प्रख्यात छ। नेपाल र भारतका प्राय भक्तजनहरू विभिन्न चाडपर्व र अन्य बेला पनि आस्था र श्रद्धाका साथ बागेश्वरी मन्दिर आउने गरेको पाइन्छ। तर विगतका दिनमा यो मन्दिरको आय स्रोत र मन्दिरका नाममा रहेका जग्गा व्यक्तिका नाममा गएको खबरले अहिले यसको छानबिन भइरहेको छ। सरकारी, सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगको टोलीले प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरको नाममा रहेको जग्गाको अवस्था बुझ्ने काम थालेको छ भने नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख उमा थापा मगरको संयोजकत्वमा गठित समितिले पनि छानबिनको काम गरिरहेको छ। पहिले बागेश्वरी मन्दिरको संरक्षणको रूपमा प्रमुख जिल्ला अधिकारी हुने गरेकोमा जनप्रतिनिधि निर्वाचित भएपछि गुठी व्यवस्थापन समिति गठन गर्दै यसलाई नेपालगञ्ज उपमहानगरपालिकाको प्रमुखको संयोजकत्वमा निजी क्षेत्र, सामाजिक क्षेत्रबाट पनि प्रतिनिधित्व गराई काम अगाडि बढाइएको छ। करिब 84 बिघा जमिन रहेको बागेश्वरी मन्दिरको जग्गा विभिन्न व्यक्तिको नाममा गएको र अन्य जग्गा कहाँ र कुन हालतमा छ भन्ने विषय आयोगका सदस्य जगतबहादुर देउजा र गुठीका कानुन अधिकृत जनक पोखरेल सहितको टोलीले हालै बाँके जिल्लाका विभिन्न ठाउँमा बागेश्वरी मन्दिरका नाममा रहेका जग्गाको स्थलगत अध्ययन गरेको छ। आयोगले चासो दिएपछि यहाँका बासिन्दा उत्साहित हुनुका साथै यथार्थ कुरा बाहिर आउनेमा ढुक्क छन्। यता बागेश्वरी गुठी व्यवस्थापन समितिले मन्दिरमा सुधारका काम थालेको छ। पहिले आयस्रोतबारे कुनै सार्वजनिक नहुने गरेकोमा हाल भने समितिले करिब 50 लाख रुपैयाँ खातामा राखेको जुङ्गी महादेव मन्दिर जुन तलाउको बीचमा छ त्यहाँ पुग्ने पुलको रेलिङ, पूर्वतर्फ सत्सङ्गतका लागि टिनको घर, चिल्ड्रेन पार्क निर्माणको तयारी, मन्दिर परिसरमा रहेका झोपडी हटाइने, दर्शनार्थीका लागि बाटो खाली गर्नेदेखि सटर निर्माण र सरसफाइको काम गरिरहेको जनाएको छ। तीज, दशैं, चैते दशैं तथा अन्य पर्वका साथै दिनहुँजसो भक्तजनहरूको घुइँचो हुने हिन्दूहरूको आस्थाको केन्द्र बागेश्वरी मन्दिरलाई गुरु योजना बनाएर अगाडि बढाउनु पर्ने बताउँछन् डाक्टर राजकुमार सुवेदी। उनले कम्तीमा 500 वर्षको योजना बनाएर जानुपर्ने बताए।
अलिकति चिन्तनका साथ, अलिकति उदारताका साथ, अलिकति 500-700 वर्षसम्म हामीलाई बागेश्वरी मन्दिरप्रतिको आकर्षण, चाहे त्यो देशी विदेशी सम्पूर्ण धर्मावलम्बीहरूका लागि, यहाँ आउने तीर्थ गर्न आउनेहरूका लागि यो एउटा आस्थाको धरोहर बनोस्।
एउटा धार्मिक शक्ति केन्द्र, पीठ केन्द्र बनोस् भन्न चाहने हो भने यसलाई पहिले व्यवस्थित मास्टर प्लानको आवश्यकता छ, त्यसमा बहस चलाउँ।
यता नागरिक सरोकार समिति बाँकेका अध्यक्ष कृष्णप्रसाद श्रेष्ठ बागेश्वरी मन्दिर सबैको साझा भएकाले यसको संरक्षणमा सबैको पहल आवश्यक भएको बताउँछन्।
साझा अवधारणा बन्नेछ, जसले गर्दाखेरि बाँकेको बागेश्वरी भित्र बन्न लागेको व्यावसायिक भवन मात्र नभएर सिङ्गो बाँके जिल्लाका थुप्रै विषयहरूलाई उठान गर्ने क्रममा हामीले धेरै कुरा उठान गर्नुपर्नेछ। बाँके जिल्लाको विकासका थुप्रै कुराहरू अगाडि बढ्नुपर्नेछ। यहाँ भएका थुप्रै अवरोधहरूलाई हामीले समाधान गर्नुपर्नेछ र यी विषयमा चाहिँ अब हामी पक्कै पनि आजको बसाइले एउटा निष्कर्ष निकालेछ।
हिन्दूहरूको आस्थाको केन्द्रबिन्दु मात्र नभएर पश्चिम नेपालको एउटा पर्यटकीय क्षेत्रको रूपमा पनि परिचित प्रसिद्ध मन्दिर बागेश्वरीको संरक्षण गर्नु सबैको दायित्व भएको नागरिक अगुवाहरूले आह्वान गर्दै आएका छन्।
दर्शकवृन्द, सम्बोधन नेपालगञ्ज विशेषको विशेष प्रसङ्गमा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ बागेश्वरी मन्दिर गुठी व्यवस्थापन समितिका अध्यक्ष तथा नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणा। उहाँसँग हामीले आज नेपालगञ्जको प्रसिद्ध मन्दिर बागेश्वरी, खास गरी यो बागेश्वरीलाई यहाँहरूले कस्तो बनाउँदै हुनुहुन्छ, किनभने यो देशकै एउटा शक्तिपीठ पनि हो, हिन्दू धर्मावलम्बीहरूको आस्था जोडिएको मन्दिर हो। यो विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद र सबै दर्शकवृन्दलाई मेरो अभिवादन नमस्कार।
बागेश्वरी मन्दिर पहिला खास गरी सिडिओ साहबको चाहिँ अध्यक्षतामा यसको चाहिँ संरक्षकत्वमा हुन्थ्यो। यहाँहरू निर्वाचित भएर आइसकेपछि यसलाई परिवर्तन गरेर चाहिँ एउटा गुठी व्यवस्थापन गरेर त्यसको नेतृत्व यहाँले गरिराख्नु भएको छ। खास गरी यहाँहरू बागेश्वरी मन्दिरको नेतृत्व सम्हालिसकेपछि मन्दिर व्यवस्थापन समितिको के के कुराको परिवर्तन भइरहेछ?
धन्यवाद दुर्गा सर। यो बागेश्वरी मन्दिर हाम्रो सुदूरपश्चिम मध्यपश्चिमकै एउटा देशैको प्रसिद्ध शक्तिपीठ हो, तपाईँले भनिहाल्नुभयो। र यो धेरै वर्षबाट यो लथालिङ्ग र यसको आय स्रोत पनि लथालिङ्ग र यसको सम्पत्ति पनि लथालिङ्ग भएको स्थितिमा म यसको गुठीको अध्यक्ष भएको भएँ र सबै क्षेत्रबाट राम्रो व्यक्तिहरूको एउटा समिति बनेको छ र त्यो समितिले बागेश्वरी मन्दिर र त्यसको प्राङ्गणमा धेरै कामहरू गर्यो। सबभन्दा पहिले त मन्दिरै छोपेर, तलाउै छोपेर त्यहाँ झोपर बस्ती थियो। त्यो झोपर बस्तीलाई हटाउनको लागि हामीले 22वटा नयाँ कोलहरू सटरहरू बनाएर त्यो झोपर बस्तीलाई हटायौँ। त्यो पनि एउटा सङ्घर्ष गर्नु पर्यो। र मन्दिरको त्यहाँ चिल्ड्रेन्स पार्क, मन्दिरको पश्चिमतिर एउटा चिल्ड्रेन्स पार्क बनाउने क्रम छ र त्यहाँ एउटा भजन कीर्तन सत्सङ्ग गर्ने एउटा ठुलो हामीले एउटा हल निर्माण गऱ्यौँ। र मन्दिरको सरसफाइ, मन्दिरको तलाउभित्र बोटिङहरू, मनोरञ्जनका पनि कुराहरू बच्चाहरूको लागि पनि गऱ्यौँ र मन्दिरको सरसफाइ गऱ्यौँ र मन्दिरको व्यवस्थापनलाई पनि हामीले सुधार गर्दै लगिरहेको छौँ। त्यहाँ सीसीटीभी लागेको छ, अब चल्ने सीसीटीभी, त्यहाँ दान पेटिकाहरूको व्यवस्थापन गरेको छौँ। त्यहाँ मन्दिरभित्र त्यो भक्तजनहरूलाई असुविधा नहोस् भनेर विभिन्न कुराहरू हामीले गरेको छौँ र आउने दिनहरू पनि यो मन्दिर बागेश्वरी मन्दिरलाई सुधार गर्दै लग्ने क्रम जारी छ। मन्दिर यस्तो स्थितिमा थियो कि 18 लाख रुपियाँ नभएर हरेक हप्ता त्यसको बत्तीको लाइन काट्न गइरहेको थियो। हामीले सबै पैसा मन्दिरको उठाएर बत्तीको पैसा पनि तिर्यौँ, बगलको हनुमानगढी मन्दिरको पनि बत्तीको पैसा तिर्यौँ। ब्याङ्कमा 40-50 लाख रुपियाँ राखिदिएको छौँ र मन्दिर अब कुनै प्रकारको ऋणी छैन र तीव्र गतिले अगाडि बढ्ने क्रममा तपाईँले सोध्नुहोला, त्यहाँपछि अरू कुराको म जवाब दिन्छु।
खास गरी यहाँले आय स्रोत र यो सम्पत्तिको कुरा गर्नुभयो नि, हामीले अहिले 15-20 लाख रुपियाँ बैङ्कको पनि ब्यालेन्स छ भन्ने कुरा गर्नुभयो भर्खरै। पहिलाको अवस्था के थियो, केही स्रोतहरू थियो कि थिएन? यहाँहरू आइसकेपछिको पछाडिको यो स्रोत हो कि खास गरी त्यहाँ आउने स्रोतहरूलाई कसरी सदुपयोग गरिरहेछ?
हामीले कुनै नयाँ स्रोत बनाएको होइन, पुरानै स्रोतलाई ठिक ढङ्गले परिचालन गरे हो। मन्दिरका तमाम सटरहरू थिए, कसैले पैसा नतिर्ने, मन्दिरका आस्थाहरू कसैले नदिने र मन्दिरमा चढेको भेटीहरूको पनि राम्रोसित त्यसको पनि ठिकाना थिएन। हामीले यी सबै कुराहरूलाई सिस्टमाइज गरेको र र चाहिँ नि सदुपयोग गरेर र पैसा उठाएर आज 20 लाख होइन 40-50 लाख रुपियाँ मन्दिरको खातामा छ। यी सबै कुराहरू पुरानै स्रोतहरू जुटाएको र आउने बित्तिकै यो बागेश्वरीको आय स्रोत र बागेश्वरीको सम्पत्ति हिनामिना भएको छ भन्ने कुरा जगजाहेरै छ। र आउने बित्तिकै पहिलो मिटिङबाट उपमेयरजीको र सचिवजी र वकिल साहब तिनजनाको संयोजकतामा एउटा छानबिन समिति, सम्पत्ति छानबिन समिति बनाएको। त्यो सम्पत्ति छानबिन समितिलाई मालले सहयोग नगरेको। तर अब यो बमण्डर झन् अझ चाहिँ नि त्यो यो ललिता निवास भन्छ कि प्रधानमन्त्रीको कार्यालयको जग्गाको बमण्डर भइसकेपछि अनि एउटा नयाँ राष्ट्रमा छानबिन समिति बनेको छ गुटीहरूको। त्यो समितिले चासो देखाउन थालेपछि मालले हामीलाई फटाफट सहयोग गरिराखेछ र केही आस्थाहरू निस्केको छ, जग्गाहरू निस्केको छ। अब तीव्र गतिले हामी अगाडि बढेको छौँ। बागेश्वरीको 85 बिघा जग्गा कुन हालतमा कसरी कसका गयो सुन्छु म 300 मान्छेको बिचमा गइसकेको छ। यो 28-27 सालबाट यस्तो भइरहेको छ र यो सबै चिजलाई छानबिन गर्ने क्रममा अब हाम्रो समिति तीव्र गतिले अगाडि बढेको छ र बागेश्वरीको यो गुमेको सम्पत्ति, गुटीको सम्पत्ति कसैले खान पाउन्न, हामी सबै फिर्ता गर्ने क्रममा हामी लागेको छौँ। कति सक्छौँ कति सक्दैनौँ त्यो हेर्नै बाँकी छ।
जस्तो 84-85 बिघा करिब करिब जग्गा छ मन्दिरको भनिएको छ, यहाँले पनि भर्खरै भन्नुभयो करिब करिब 300 मान्छेको हातमा परिसकेको जस्तो छ, त्यसलाई हामीले जसरी पनि फिर्ता ल्याउँछु भन्ने कुरा गर्नुभयो। यसको केन्द्रबाट पनि एउटा समिति बनाएको छ, उमेरको संयोजकत्वमा पनि समिति बनेको थियो। हामीले यसको नतिजा कहिलेसम्म पाउँछौँ होला?
जुन गतिले कार्यहरू अब भइरहेको छन्, अब भनेको छु है मैले, मलाई लाग्छ 3-4 महिनामा कसले के गरेर रहेछ र कसरी कुन जग्गा कहाँ गयो भन्ने कुरा हामी तपाईँहरूको माझमा ल्याइदिन्छौँ।
जस्तो मेयर साहब, यो यहाँले चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाको नेतृत्व पनि गरिराख्नु भएको छ। अब बागेश्वरी मन्दिरको संरक्षण यहाँहरूको एउटा महत्त्वपूर्ण जिम्मेवारीभित्र पनि पर्छ। यो एउटा महत्त्वपूर्ण शक्तिपीठ, त्यसै गरी धार्मिक मात्रै नभएर पर्यटकीय हिसाबले पनि यो एउटा प्रमुख केन्द्रबिन्दु हो। यसलाई भनौँ न सबैको आस्थाको केन्द्रबिन्दु हिन्दूहरूको त्यो त छँदैछ, तर अझै यसलाई भनौँ न पर्यटकका हिसाबले पनि प्रसिद्ध बागेश्वरी मन्दिरलाई पर्यटकीय हिसाबले पनि अझै अगाडि बढाउनलाई यहाँहरूको अबको नयाँ योजना के छ?
एउटा सहरी विकासबाट एउटा ठेका निस्केको छ। अब त्यो ठेका निस्केर ठेकेदार पनि पाइसक्यो, तर त्यो काम हुने हो कि होइन मलाई थाहा छैन। र त्यस ठेकामा मैले के दिएको छु भने बागेश्वरीको चारैतिर कोटा स्टोन, त्यो हरियो ढुङ्गा लाग्छ। चिल्ड्रेन्स पार्कमा पनि सबै त्यो छापिन्छ, बच्चाहरूको खेल्ने पनि हुन्छ र त्यहाँ मन्दिरको त्यो रेलिङहरू पनि सबै रिपेयर हुन्छ। जुङ्गे महाराजको रेलिङहरू पनि सबै हामीले रिपेयर गरिसकेको छौँ र मन्दिरको वरिपरि सरसफाइ सबै त्यहाँ ठाउँमा मार्बल बिछेको, ढुङ्गाहरू बिछेको, बच्चाहरूलाई खेल्ने र मन्दिरभित्र भक्तजनहरूलाई एकदम सुविधायुक्त मन्दिर र पर्यटकीय दृष्टिकोणले पनि आकर्षित मन्दिर बनाउने क्रममा बत्ती सत्ती धेरै कुराहरू छन्, सबै त्यो ठेकामा छ। अब त्यो ठेका भएन भने अनि फेरि हामी नै आफै त्यसलाई गर्छौँ।
जुङ्गे महादेव को मन्दिरमा पुग्नलाई त्यहाँ एउटा जुन पुल छ, त्यो पुल अलि जीर्ण भएको जस्तो पनि देखिन्छ, किनभने यो कहिले बनेको, यसलाई पुनर्मर्मत अथवा चाहिँ त्यहाँ पुग्ने भक्तजन दर्शनार्थीका लागि अलि बेला बेलामा त्यहाँ भिडभाड भएको बेलामा अलि जोखिम हुने हो कि जस्तो पनि छ। यसतर्फ केही सोच्नु भएको छ यहाँहरूले?
जुङ्गे महाराज को त्यहाँ पुलको विषयमा त्यो बडा एउटा संवेदनशील कुरो हो। त्यसको रेलिङहरू हल्लिरहेको थियो, त्यो हामी सबै निर्माण गऱ्यौँ, बनाइसक्यौँ र पुरै नयाँ बनाउँदाखेरि नदीमा पुल बनाउन जस्तो गरेर बनाउनुपर्छ र धेरै ठुलो लगानी लाग्छ, त्यो सम्भव भएन। र अहिले त्यहाँ त्यसको फाउन्डेसन, त्यसको जगहरू मजबुत छ र त्यो अझै 10-15 वर्ष त्यो पुल केही हुनेवाला जस्तो छैन र त्यसको हामीले मर्मत गर्नुपर्ने सबै मर्मत रङरोगन गरिसकेका छौँ।
प्रसिद्ध बागेश्वरी मन्दिरका विषयमा बेला बेलामा चाहिँ अब विवादहरू पनि आए, खास गरी आय स्रोतका विषयमा, सम्पत्ति यो जो जग्गाहरूको विषयमा आइरहँदा बागेश्वरी मन्दिरलाई चाहिँ एउटा गुरु योजनाका साथ अगाडि बढाउनुपर्छ भन्ने अवधारणा पनि आइरहेछ। त्यसका बावजुद पनि यहाँहरूले चाहिँ अब काम त गरिराख्नु भएको छ, नयाँ नयाँ कामको विषयमा अहिले भर्खरै प्रस्तुत पनि गर्नुभयो। अहिले मन्दिर त्यहाँ सडक विस्तार गर्ने क्रममा मन्दिरका बाहिरका सटरहरू हटाइएको छ र ती सटर बनाउने कुरामा अलिअलि विवाद पनि आएको थियो, त्यसलाई कसरी समाधान गर्दै हुनुहुन्छ?
नेपालगञ्जको अधिकांश सडक विस्तार गर्ने क्रममा घरबारी टोलाको सडक पनि विस्तार गर्न त्यसको पनि नम्बर थियो र त्यो सडक विस्तार गर्ने क्रममा बागेश्वरीमा भएका सटरहरू 16वटा सटरहरूलाई तोड्नुपर्ने स्थिति देखियो र त्यो 20 सालबाट 50 सालबाट त्यहाँ सटर चलिरहेको थियो, मान्छेहरूको पसल चलिरहेको थियो। उहाँहरूसित कम्प्रोमाइज नगरिकन, उहाँहरूलाई चित्त नबुझाइकन त्यो काम गर्न सकिन्न थियो। अर्काको घरमा बसेको चलेको पसलमा सटरमा डोजर लगाउन सक्ने स्थिति थिएन र बागेश्वरी गुठी संस्थाले हामीले त्यो सटरको व्यक्तिहरूलाई बोलाएर सम्झौता गरेर उहाँहरूको सटरलाई तोडेर बाटो चौडा गराएर बागेश्वरीलाई पनि जग्गा कम नहुने गरेर नयाँ सटर निर्माण गर्ने हामीले अग्रिमेन्ट गऱ्यौँ। उहाँहरूसितै पैसा लियौँ र केही पैसा हामीले लगाउने भन्ने त्यहाँ सटर बनाउने क्रम हामीले सबै आर्थिक नियम कानुन सबै मानेर ठेक्का निकाल्यौँ, ठेक्का पास भयो र भूमि पूजा गर्ने बेलामा मलाई बोलाइयो, म गएँ र भूमि पूजा गर्दाखेरि यो बागेश्वरीको कम्प्लेक्स भनी, यो नेपालगञ्जको भाषामा सटरको लाइनलाई कम्प्लेक्स भनिन्छ, अलि राम्रो शब्द सटर भन्दा पनि भनेको ठुलो यसलाई अतिरञ्जित गरेर केही व्यक्तिहरूले र केही पार्टीहरूले पनि यसलाई ठुलो इस्यु बनाए र गर्दा गर्दा चिठी तमाम ठाउँबाट गृह मन्त्रालयबाट ठाउँ ठाउँबाट चिठी लेखेर त्यो काम पनि रोकाए र पुरातत्व अन्ततोगत गएर पुरातत्व विभागले पनि हामीलाई काम रोक्यो र आएर छानबिन गर्यो। पुरातत्व विभागले आएर छानबिन गरेर अहिले हाम्रो पत्र के दिएको छ भने यो सटरहरूले बागेश्वरी मन्दिरलाई कुनै पनि असर नपर्ने हुनाले तपाईँहरूले मन्दिरलाई अप्ठ्यारो नपार्ने गरी सटर बनाउनुहोस् भन्ने चिठी आइसकेपछि अनि तैपनि हामीले सर्वदलीय सर्वपक्षीय बैठक राखेर सबैलाई बुझाएर अनुमति लिएर सबैको चित्त बुझाएर हामी त्यो सटर फेरि बनाउने क्रममा छौँ। तर यसमा म के भन्न चाहन्छु भने सबै जनता जनार्दनलाई बागेश्वरीको आय स्रोत चाहिन्छ। अझ हामीले सन्ध्यकालीन आरती गराउने सोचेका छौँ, धेरै कुराहरू सोचेका छौँ। बागेश्वरीको 1.5-2 लाख रुपियाँ महिनाको त्यसको खर्च छ। अब यो सबै शक्तिपीठ र सबै धर्मावलीले आफ्नो आफ्नो ठाउँमा आफ्नो आय स्रोत बढाउने पसलहरू निकालेको छन्। हामीले कसैलाई अवरोध त गरेको छैनौँ। त्यस कारणले बागेश्वरीलाई पनि आफ्नो बागेश्वरी माताको पूजा अर्जन त्यहाँ आरती गराउनको लागि पैसा लाग्छ, कर्मचारी राखिन्छ, सरसफाइ हुन्छ। त्यस कारणले त्यो सटर अनि त्यो सटरका व्यक्तिहरू जुन थिए 16-17 जना, उनीहरूसित हामीले पैसा लिएका छौँ, उनीहरूलाई हामीले सटर बनाइदिन्छौँ भनेर उनीहरूको पसल तोडेको छौँ। उनीहरूको पनि रोजीरोटीका कुरा हुन्। फेरि हामीले नयाँ दर रेटमा भाडा दिने भनेको छौँ। यो सबै कुरालाई लिएर म जनता जनार्दनसित पनि आग्रह गर्न चाहन्छु तपाईँकै टिभी मार्फत कि बागेश्वरीको आय स्रोत र बागेश्वरीलाई कुनै प्रकारको असर अथवा नकारात्मक असर नपर्ने गरी त्यहाँ सटर बनाउने योजना छ। त्यो पनि सबैको सहमति, सबैको सद्भाव र सबैको इच्छा अनुसार हामी अगाडि बढ्ने सोचेको छौँ। निकट भविष्यमा हामी सबै यो समितिले, हाम्रो गुठी समितिले, बागेश्वरी गुठी समितिले गरेको सबै आर्थिक कुराहरू र कामहरू हामी सार्वजनिक गर्छौँ, सार्वजनिकरण गर्छौँ। त्यसमा पनि तपाईँहरू आइदिनु होला र चाहिँ आय स्रोत, आयवेदहरू हामी सबै पेश गर्छौँ, गरेको कामहरू पनि पेश गर्छौँ र यो सटरको विषयमा पनि बृहत छलफल गराएर मात्रै यसलाई अगाडि लग्छौँ। सबैलाई धन्यवाद, सबैलाई नमस्कार।
हवस् त दर्शकवृन्द, आजका लागि सम्बोधन नेपालगञ्ज विशेषको निर्धारित समय सकिएको छ। अर्को साता यसै समयमा नयाँ विषयवस्तुका साथ प्रस्तुत हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।